रम्फूस्थित माइनिङ क्रिकेट ग्राउन्डमा हाल सञ्चालनमा रहेको पहिलो अन्तर्विभागीय क्रिकेट प्रतियोगिताले सरकारी विभागहरूबीच खेल भावना र एकताको बढ्दो भावना प्रतिबिम्बित गरेको छ। उक्त प्रतियोगिता सिक्किम क्रिकेट सङ्घको संयोजनामा तथा सिक्किम सरकारको सहकार्यमा आयोजना गरेको हो। यो प्रतियोगिताको औपचारिक उद्घाटन 4 जनवरी 2026का दिन सम्पन्न भएको थियो, जसमा सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। प्रतियोगितामा जम्मा 28वटा सरकारी विभागहरूको सहभागिता रहेको छ र प्रतियोगिता लिग प्रणालीमा सञ्चालन भइरहेको छ। दर्शकहरूको अनुभव अझ आकर्षक बनाउन केही खेलहरू साँझको समयमा फ्लडलाइट व्यवस्थासहित सञ्चालन गर्दै आइरहेका छन्। यस इन्टर डिपार्टमेन्ट क्रिकेट टुर्नामेन्टको निम्ति विजेता दललाई 10 लाख र उपविजेता दललाई 5 लाख नगद पुरस्कार प्रदान गरिनेछ। उक्त पुरस्कार राशि स्टेट ब्याङ्क अफ सिक्किमद्वारा प्रायोजना गरेको छ। सिक्किम क्रोनिकलसँग कुराकानी गर्दै सहभागी क्रिकेट क्याप्टेन तथा खेलाडीहरूले यस प्रतियोगिताले शारीरिक तन्दुरुस्ती, अनुशासन र अन्तर्विभागीय सद्भाव प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्।
म अनुप ज्योति बानिया, Team Captain, Forest and Environment Department बाट यो भन्न चाहन्छु कि पहिला त म सिक्किम क्रिकेट एसोसिएसनका प्रेसिडेन्ट टिका सुब्बा र उहाँको सम्पूर्ण टोलीलाई हाम्रो आन्तरिक हृदयबाट, सबै क्याप्टेन, सबै डिपार्टमेन्टको क्याप्टेनबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसरी हामीलाई एउटा प्लेटफर्म, हेर्नुहोस्, हाम्रो सबै डिपार्टमेन्ट, आफ्नो आफ्नो डिपार्टमेन्ट, सिक्किमभित्रको डिपार्टमेन्ट हामी चिने तापनि डिपार्टमेन्टको त्यति बेसी कोअर्डिनेसन हुँदैन, तर यस प्लेटफर्मले हामीलाई सँगै खेल्नु है, एउटा टिम स्पिरिट है, सँगै भाइचारा अनि हाम्रो हेल्थ है, हाम्रो हेल्थ पनि राम्रो भइरहेको छ। यसरी हामी एउटा कमेमोरेट भएर हामी जसरी खेलिरहेका छौँ, यसमा हामी र साथै हामी हाम्रा माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले तामाङज्यूलाई पनि हाम्रो आन्तरिक आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको प्रोत्साहन, उहाँको एउटा सपनाको यो यस टुर्नामेन्ट हो र उहाँलाई पनि हामी सम्पूर्ण डिपार्टमेन्टको क्याप्टेन साथै खेलाडीको तर्फबाट धेरै धेरै धन्यवाद र अनि आभार व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, हामी एउटा फरेस्ट डिपार्टमेन्ट ठुलो डिपार्टमेन्ट हो है। हाम्रो सारा हाम्रो स्टाफहरू, इम्प्लोइजहरू सारा सिक्किमभित्र फैलिएर बसेको छ। कतिजना त हामी हाम्रो यो कामको व्यस्तताले कहिले भेटेको थिएन, चिनापर्ची भएको थिएन, तर यसरी एउटा प्लेटफर्म दिएको छ जहाँ चाहिँ हामी पहिला चाहिँ Forest Department as a team खेल्दाखेरि हाम्रो एउटा भाइचारा, हाम्रो एउटा स्पोर्ट्स र साथै यसले स्पोर्ट्सम्यानसिप स्पिरिट पनि डेभलप भएको छ। साथै त्यो मात्रै होइन र अरू डिपार्टमेन्टसँग खेल्नु पाउँदाखेरि हाम्रो एउटा कोअर्डिनेसन बिल्डअप भएको छ, हाम्रो एउटा अन्डरस्ट्यान्डिङ बिल्डअप भएको छ र हाम्रो एउटा फ्रेन्डसिप बिल्डअप भएको छ। यसरी नै हामी सिक्किमलाई एउटा राम्रो प्लेटफर्म दिइरहेको छ। आगामी 4 तारिक जुन यस Inter Department Cricket Tournament organized by सिकाको पहिलो एडिसनको दिन जसरी हामीलाई स्वयं हाम्रा माननीय मुख्यमन्त्रीको स्वयं हातबाट जसरी सबै क्याप्टनलाई केक खुवाएर हामीलाई स्वागत गर्नुभयो, त्यसमा हामी सबै टिम क्याप्टेन साथै हाम्रा खेलाडी सबै गर्व महसुस भइरहेको छ र साथै ठुलो प्रेरणाको आभास भइरहेको छ। र यसरी हामीले सिएम साहबको हातबाट स्वयं केक खानु पाउँदा हामी साँच्चै नै सिएम साहबलाई धेरै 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 धन्यवाद। अनि यसले के दर्शाउँछ भने सिएम साहब हामी इम्प्लोइज, गभर्मेन्ट इम्प्लोइजमाथि सधैँ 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 उहाँ हाम्रो साथमा छ भन्न दर्शाउँछ। धन्यवाद।
नमस्कार, म डाक्टर सुभाष तामाङ, हेल्थ डिपार्टमेन्टको क्याप्टन। विशेष गरी त हेर्नुहोस् है, यो जुन चाहिँ इन्टर डिपार्टमेन्टल क्रिकेट टुर्नामेन्ट चल्दैछ, सिक्किममा सबैभन्दा प्रथमचोटि यस्तो क्रिकेट जुन चाहिँ टुर्नामेन्ट छ, यो आयोजना भएको हो है। यस्तो पहिला कहिले पनि हुने थिएन। अनि विशेष गरी पहिला त म सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समस्त हाम्रो टिमहरूबाट है, जति पनि 28वटा टिम छ, उहाँहरूकोबाट म धन्यवाद दिन चाहन्छु। अनि सिकाले पनि जुन चाहिँ यो इनिसिएटिभ लिनुभयो, उहाँहरूले एकदमै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी विशेष गरी तपाईँको यो आयोजना गर्दाखेरि के हुन्छ भने भन्दाखेरि तपाईँको नम्बर 1 कुरा चाहिँ जुन चाहिँ स्ट्रेस हुन्छ है, आफ्नो आफ्नो डिपार्टमेन्टको कामलाई लिएर हुन्छ, त्यहाँदेखि एकदमै मतलब स्ट्रेस फ्री चल्दैछ। अनि फिजिकली पनि सबै फिट हुँदैछ, जस्तै हामी पनि आफैले महसुस गर्दैछौँ, फिजिकली एकदमै फिट है, त्यस्तो हुँदैछ। र यो म चाहन्छु कि यस्तो प्रकारको टुर्नामेन्ट वर्षौँ सालानी नै गरेको एकदमै राम्रो हो। र विशेष गरी तपाईँको एउटै भावना, एउटै टिम, सँगै खेलौँ मिली हामी, स्वास्थ्य सुखी र एकताको सिक्किम सरकारको यही हो सन्देश भन्ने जुन चाहिँ गीत छ, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री साहबको लेख हो यो है। एकदमै यसले राम्रो एकदम सन्देश दिएको छ। जब जब हाम्रो टिमको जुन चाहिँ म्याच हुन्छ है, त्यति बेला हामी आउँदैछौँ यहाँनिर। र यस्तो होइन कि हामीले अफिसलाई एकदमै नेग्लेक्ट गरेर यसरी आएर हामीले गेम खेलेको छैनौँ। हामीले आफ्नो सबअर्डिनेट जो पनि छ जुनियरहरूलाई जिम्मा दिएर है, र जनताको काम, विशेष गरी हाम्रो त बिमारीसँग काम हुन्छ र कामहरू त्यसरी नटुट्योस् है भन्ने प्रकारले नै सबै गरेर आउँछ। र यहाँबाट खेलिसकेर हामी अगर त्यहाँ पुग्दाखेरि टाइम छ 4 बजीभन्दा अगाडिसम्म, त्यति बेला पनि हामी पुग्दैछौँ। विशेष गरी 4 तारिकको दिन जुन चाहिँ ओपनिङ सेरोमनी थियो है, मुख्यमन्त्री साहब स्वयं आउनुभएको थियो र त्यहाँ मार्च पास्टको पश्चात तपाईँको केक काटेर सबै टिम क्याप्टनहरूलाई जुन चाहिँ खुवाउनु भयो है, त्यो चाहिँ उहाँको माया दर्शाउँछ। अनि उहाँको खेलप्रति रुचि है, एउटा पारदर्शिता जुन चाहिँ छ खेलप्रति, जुन चाहिँ छ त्यो देखाउँछ। अनि उहाँलाई हामी सबैजना एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी यही हो कि सबैजना यो क्रिकेटको टुर्नामेन्टले गर्दा चाहिँ स्वास्थ्य अनि तनावमुक्त दिनहरू बिताइरहेका छन्। सबैजना खुसी छन् है, सबैजना डिपार्टमेन्ट, आफ्नो आफ्नो टिमहरूको त भइगयो, तर डिपार्टमेन्टहरूसँग उहिले छुटेको साथीहरू पनि भेटघाट हुँदैछ। एकदम this is a sign of unity